नमस्कार। आजको कक्षामा म कक्षा 9 को पाठ 2 मा रहेको स्वाद शीर्षकको कथाको सारांश लिएर उपस्थित भएको छु र यस कथाको बारेमा र यस कथाको सस्वर वाचन योभन्दा अगाडि मैले गरिसकेको छु र यस कथाका मुख्य मुख्य कुराहरूलाई समेटेर यसको सारांश तथा यो कथाको विवेचनाका रूपमा पनि यसलाई हेर्न सकिन्छ। यो कथाको एउटा विवेचनात्मक खण्ड प्रस्तुति लिएर म आएको छु र यसमा मैले कुनै टाइप गरेको नभइकन सामान्य हस्तलेखन गरेकोबाट नै तपाईँले स्क्रिनमा देखाएको छु। र यहाँ रहेका जस्तै विक्रम सम्वत 2000 सालमा उनी जन्मिएको कुरा कतै कतै 2001 पनि भनिएको छ र मसँग भएको आधिकारिक किताबमा भएको हुनाले मैले यही लेखेको छु, कतै फरक नै हुनसक्छ। तपाईँहरूले कतै 2001 कतै 2000 मात्र लेखिएको छ उहाँको जन्म। र यसमा चाहिँ मुख्य गरी मैले सामान्य तरिकाले अथवा हाम्रो कक्षा 9 को जुन लेभल तह छ त्यो अनुसार बुझ्नको लागि हामीले धेरै कुरा चाहिँ यसका प्रवृत्ति, उपन्यास जस्तै कथाका प्रवृत्तिगत विशेषता, लेखकका यो धेरै हाम्रो पाठ्यक्रमले अपेक्षा पनि गरेको छैन, किनकि खालि हाम्रो पाठ्यक्रमले कथाहरूको, कविताहरूको आदिको विवेचनात्मक उत्तर र त्यसलाई सामान्य रूपमा कवि लेखकहरूको सामान्य परिचय मात्रै अपेक्षा गरेको छ र विशेष गरी हामीले भाषा सुधार्न अथवा त्यहाँ भएका सामान्य कुराहरू मात्रै भएको हुनाले यसमा मैले धेरै कवि लेखक अथवा कथाकारको परिचय धेरै मैले समेटेको छैन। यहाँ चाहिँ सम्बन्धित कथासँग चाहिँ उनको कस्तो विशेषता गाँसिएको छ भन्ने कुरालाई मात्रै यहाँ प्रस्तुत गरेर मैले यहाँ स्क्रिनमा पनि देखाइराखेको छु। यदि स्क्रिनमा प्रष्ट बुझिएन भने तपाईँले यो आवाज सुनेको आधारमा पनि बुझ्न सक्नुहुन्छ। एउटा सानो र सानो कथानक भएको सरल कथा, तर हेर्दाखेरि त्यो समाजमा एउटा गहन विशेषता बोकेको तत्कालीन समाज अथवा आजभन्दा 50औं वर्ष अगाडितिरको एउटा समाजको चित्र जस्ताको तस्तै यस कथामा कथाकार ध्रुवचन्द्र गौतमले उतार्नु भएको छ र त्यही कुरालाई मैले लिपिबद्ध गरेका कुराहरू नै म पढेर सरस्वती सुनाउँछु र अवश्य पनि तपाईँहरूलाई यति यो भइसकेपछि यस कथाभित्रबाट सोधिने विभिन्न किसिमका लामा उत्तर, छोटा उत्तर, विवेचनात्मक उत्तर अथवा व्याख्या गर के कस्ता प्रश्नहरू रहेका छन् किताबमा, ती हल गर्नको लागि धेरै सहज हुन्छ भन्ने हिसाबले आजको कक्षामा चाहिँ म यसको मूलभाव लिए अथवा सारांश तथा यसको विवेचना लिएर उपस्थित भएको छु भने अब अन्य कक्षामा यसका अन्य अभ्यासहरू पनि म प्रस्तुत गर्ने नै छु। यसलाई जस्तोको तस्तै यहाँ लेखेको म पढेर सुनाउन गरेँ। कक्षा 9 पाठ 2 स्वाद कथाको सारांश। स्वाद कथा ध्रुवचन्द्र गौतमले लेख्नुभएको कथा हो। उनको जन्म विक्रम सम्वत 2000 सालमा भएको हो, को ठाउँमा थियो राख्नु भयो भने हुन्छ, भएको थियो। धेरै कथा तथा उपन्यास लेखेका गौतमको मुख्य साहित्यिक विशेषता भनेको समाजमा रहेका यथार्थ कुराहरूलाई आफ्ना कथा तथा उपन्यासमा समावेश गर्नु नै हो। यो स्वाद कथा पनि समाजमा हुने वास्तविक घटनामा आधारित कथा हो। यस कथामा उनले एउटा सामान्य जागिरे कारिन्दाले आफ्नो सीमित आम्दानीका कारण आफ्नो र आफ्ना परिवारका इच्छा र आवश्यकतालाई पुरा गर्न नसकेर कतिसम्मको आर्थिक अभाव सहनु परेको छ भन्ने कुरालाई मुख्य रूपमा देखाउन खोजिएको छ। उहाँका कथागत विशेषताहरू प्रयोगवादी अथवा नयाँ नयाँ तरिकाले प्रस्तुत गर्ने धेरै छन्, तर हामीले यो कथासँग सम्बन्धित भएको हुनाले यहाँ मैले सामाजिक यथार्थवादको एउटा पाटोलाई मात्र लिएको छु र यति भयो भने हाम्रो कक्षाको लेभललाई तहलाई पुग्छ भन्ने हिसाबमा मैले यति मात्रै प्रस्तुत गरेको हो। अब दोस्रो अनुच्छेदमा जाउँ। यसको दोस्रो अनुच्छेदमा रहेको छ, आजभन्दा करिब 50औं वर्ष अगाडिको समाजलाई चित्रण गरिएको जस्तो लाग्ने यस कथाको मुख्य पात्र कारिन्दा वर्षौंदेखि एउटै पदमा जागिर खाइरहेको थियो। आफू गरिब भए तापनि ऊ सधैँभरि गरिबीमा नै बाँच्नुहुन्न र गरिबीलाई घृणा गर्नुपर्छ र गरिबीबाट मुक्त हुने बाटोमा लाग्नुपर्छ भन्ने सोच राख्थ्यो। तर उसमा आर्थिक सङ्कट यति धेरै थियो कि साबुन किन्ने पैसाका लागि पनि तलब आउने दिन कुर्नु पर्ने भएकाले उसले हप्तौंदेखि नुहाएको पनि थिएन। उसकी श्रीमती भने आफ्नो अभावलाई बुझेर साबुन बिना नै पनि नुहाउँथे र आफ्नो श्रीमानलाई पनि कैयौँ गरिबहरूले साबुन बिना नै नुहाउने भएकाले स्वाङ नपार्न आग्रह गर्थे। उता श्रीमान भने देशको गरिबीको बारेमा, अर्को पेजमा जाउँ हामी, अर्को पेजमा देशको गरिबीको बारेमा लामो भाषण दिएर ननुहाई अड्डा जान्थ्यो भनेको उसका केही दिनचर्याहरू त्यसरी बित्थे। बल्ल बल्ल कारिन्दाको तलब आउने दिन आयो र खुसी हुँदै कारिन्दा अड्डा गयो भने श्रीमती चाहिँ महिनाभरिका लागि आवश्यक सामानहरूको लिस्ट अथवा सूची बनाउन थाले। तलब सोचेको भन्दा बढी आएकाले खुसी भएका कारिन्दाका श्रीमान श्रीमती आफ्नो 5 वर्षको छोरासहित बजार गएर महिनाभरिका लागि आवश्यक घरायसी सरसामान र तरकारी साग सब्जी किन्छन्। लिस्टमा भएकोभन्दा बढी सामान कारिन्दाकी श्रीमतीले अर्डर गर्न थालेपछि कारिन्दा रिसाउँछ। त्यसपछि उसकी श्रीमतीले लिस्ट अनुसारका भन्दा बढी सामान अर्डर गर्न छाड्छे। आफ्नो आम्दानी कम भएका कारण श्रीमती र छोराका सामान्य इच्छा समेत पनि पुरा गर्न नसकेको कारिन्दालाई अझै पनि केही छुट्यो कि भन्नेमा चिन्ता लाग्छ। 5 वर्षको छोराको मिठाई खाने चाहनालाई बल्ल तल्ल टारेका उनीहरू मासु पसलतिरको बाटो फर्कने निदो गर्छन्। गरिबीका कारण महिनामा बल्ल तल्ल एकपटक मासु पाक्ने उनीहरूको भान्साको कथा छोराले मासु खानै नमानेर हो भनेर छिमेकीलाई सुनाउँछन्। त्यो दिन उनीहरू सुनाउँछन्। त्यो दिन भनेको जुन दिन उनीहरू बजार गएर सामान किनिरहेका छन् त्यसको प्रसङ्ग हो। त्यो दिन उनीहरू मासु पसल पुग्नुभन्दा अगाडि नै माछा पसलमा पुग्छन् र एउटा ठुलो माछा किन्न खोज्छन्। तर सस्तोमा पाइएको 10.5 रुपियाँको माछा किन्न पनि 5 रुपियाँ, अर्को पेजमा खोज्दैछु है, 5 रुपियाँ नपुगेपछि कारिन्दाकी श्रीमतीले आफ्नी साथीसँग औषधि किन्न पैसा पुगेन भनेर 5 रुपियाँ मागेर ल्याउँछे अथवा सापट गरेर ल्याउँछे र त्यो ठुलो माछा किनेर रमाउँदै घर फर्कन्छन्। फर्कन्छन्को यहाँ माथिको र छुटेको छ, तपाईँहरू आफै बुझ्नुहोला। घर फर्कन्छन्। त्यो दिन उनीहरूलाई ठुलै उत्सव र भोज जस्तै लाग्छ। माछाको झोलसँग सबैले तृप्त हुन्जेल मास भात खान्छन् अथवा माछा भात खान्छन्। त्यो माछाको स्वाद उनीहरूलाई अविस्मरणीय लाग्छ। उनीहरूले खाना खाइसक्दा राति निकै अबेर भइसकेको हुन्छ। अब एक महिनाको लागि माछा मासुको तिर्सना मेटीको कुरा गर्छन् र राति अबेर सुत्छन्। यसरी एउटा गरिब परिवारलाई आफ्नो थोरै आम्दानीबाट जीवन चलाउन कति मुस्किल छ र आफ्ना साना साना इच्छालाई समेत कसरी मार्नुपर्छ भन्ने कुरा यस कथामा देखाइएको छ। समाजमा रहेका कुराहरूलाई जस्ताको त्यस्तै आफ्ना कथाहरूमा उतार्न सफल गौतमले आजभन्दा करिब 50 वर्ष अगाडिको समाजको चित्र यस कथामा उतारेका छन्। संवादहरूको पनि प्रशस्तै प्रयोग भएको यो कथाको भाषा शैली सुन्दर र सरल छ। यसलाई मैले पनि तपाईँलाई सरल भाषामा बुझाउने कोसिस गरेँ भन्ने लाग्छ। र स्क्रिनमा देखाएका अक्षरहरू तपाईँले नहेरे पनि अवश्य पनि सुनेर यसको मूल भाव बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। यो चाहिँ भयो स्वाद कथाको मूल भाव। यो अपरिष्कृत भिडियो हो र मैले बनाएका भिडियोहरू त्यो परिष्कृत व्यावसायिक भन्दा पनि केही विद्यार्थीहरूलाई सहयोग होस् र सजिलै बुझुन् भन्ने हिसाबले सामान्य तरिकाले बनाएको हुन्छ र यसबाट पनि झन् तपाईँहरूलाई बुझ्न सजिलो होला भन्ने आशा गर्दै आजलाई भने चाहिँ यति नै र अर्को स्वाद कथाको अभ्यास अर्को भिडियो पनि म छिट्टै ल्याउने छु भन्दै आजको लागि चाहिँ यहीँ बिदा हुन्छु। हस् त, नमस्कार।